म जीवन विषय अछामबाट एउटा दुर्गम ठाउँबाट पनि हामीले यो अहिलेको विषम परिस्थिति अनुसार बोल्दै गर्दाखेरि र हामीले एउटा सरकारमा हाम्रो जेनजीबाटै एउटा सरकार बनाउँदै गर्दाखेरि अहिले के छ भने हाम्रो जुन अस्ति घटेको 23-24 गतिको जुन घटना हो त्यसमा जुन हामीले एउटा घर आश जुन जेनजीकै हकहितको लागि अनि काम गर्छ भन्ने हिसाबले हामीले जुन सरकार बनाएर पठायौँ, जुन त्यहाँ अहिले के भइरहेको छ भने हाम्रो जुन जेनजीको साथीहरूलाई नै अनि समात्ने अनि जेनजीको साथीहरूलाई नै कारवाही गर्ने, जुन हामीले बनाएको सरकारको हामीले जेनजीको अपेक्षा के थियो भने जुन अहिलेसम्मको भ्रष्टाचार छ, जुन अहिलेसम्मको जुन त्यो जेनजी साथीहरूलाई मारिरहेका थिए उनीहरूलाई नै कारवाही गरियोस् र अहिलेसम्मको यिनीहरूले ब्ल्याक गरेर कमाएको धन सम्पत्तिको छानबिन होस् र भ्रष्टाचारीलाई जेलमा हाल्ने भन्ने हाम्रो मेन एजेन्डा थियो र उहाँहरूले त्योभन्दा एकदम विपरीत काम गर्नु भइरहेको छ। दिन प्रतिदिन हाम्रो त्यत्रो घाइते साथीहरू हुनुभएको छ, उहाँले एउटा क्षतिपूर्तिदेखि लिएर हरेक कुरा उहाँको एउटा हस्पिटलको बेडमा अहिलेसम्म हामी भेटिरहेका छौँ, कुनै पनि एउटा राहत भन्ने कुरा पाउनुभएको छैन। त्यही भएर फेरि साथीहरूबाट पनि हाम्रो के मिस्टेक भइरहेको छ भने विभिन्न खालका आफ्ना टिम जस्तो जुन अहिलेको पार्टी दर्ता गर्ने सिस्टम छ त्यसरी नै जेनजी साथीहरूले कसैले एउटा पार्टीको अन्डरमा रहेर हो कि खै के कसरी हो हामीले पनि अहिले यो तथ्य कुरा बुझ्न सकिरहेका छैनौँ। आफ्नो तरिकाले एउटा भिड मतलब आफ्नो टिमवर्क गरेर फरक फरक धारबाट साथीहरू हिँडिरहेको छ। यो परिस्थितिले हेर्ने हो भने हामी अहिले जुन 84मा गर्ने संविधान 82मा गर्ने भन्दैछ अहिलेको सरकारले, यो सरकार 82मा गरे नि 84मा गरे नि जहिले गरे नि कुनै पनि काम छैन। फेरि हुने देशमा योभन्दा खतरनाक एउटा घटना हुन्छ। अहिले त मतलब नर्मल्ली हामी 73-74 कतिजना जेनजीहरू साथीले अहिले एउटा ज्यान गुमाउनु भयो, भोलि यो परिस्थिति भन्दा ट्याक्कै डबल हुने सिर्जना रहेको छ। अहिलेको जुन यत्रो घटना हुँदाखेरि पनि सरकारले यो कुरा गर्दाखेरि जुन भएका विषयवस्तुहरूलाई जेनजीको माग र युवाहरूको मागलाई समेटेन भने भोलि के हुन्छ भने देशमा योभन्दा खतरा घटना हुनेवाला छ। सरकार जसोको यो बनोस्, जेनजीको बनोस्, कुनै एमाले माओवादी काङ्ग्रेस जसको पनि बनोस्, भोलि यो दिनको दिन विरोध प्रदर्शनकारी नै गर्ने र अनि अर्काको त्यो एउटा खेतो खन्ने मात्रै कार्यक्रम हुनेवाला छ नेपालमा। हामी जस्तो युवाहरू, म पनि एउटा प्राविधिक धारको विद्यार्थी हो, अहिले हामीले एउटा लोकसेवाको ठेगान छैन, लोकसेवा कार्यालय जलाइरहेका छन् कतिपय ठाउँमा, अनि डबल मतलब नाम निस्केको साथीहरूको पनि फेरि इक्जाम दिनुपर्ने परिस्थिति आइरहेको छ। त्यही भएर हाम्रो खबरदारी के हो भने भ्रष्टाचार र जुन यो नेपालमा हुने राजनीतिकलाई स्थिरता गरेर हामीले सही लिडर यदि हामीले छान्न सकेनौँ भने हाम्रो बेरोजगारी समस्या र अर्थतन्त्र एकदमै धराशायी हुने समस्यादेखि लिएर भोलि हाम्रै एउटा हामी हिजो हामीले मानेर आएका एउटा नेताहरूले गर्दा अहिलेसम्म हामी कति ब्याक छौँ, हाम्रो देशमा विकास कति ब्याक भइरहेको छ र अहिले हाम्रो परिस्थिति के छ, विदेश दिनको दिन विदेश जानुपर्ने अवस्था, युवाहरू कति बाहिरिएका छन्, त्यो परिस्थिति भोलि हामीसँग नआउला भन्न सकिन्न। त्यही भएर नेपालमा रोजगारी गर्नको लागि हामीले सही लिडर, एक नम्बरमा सही लिडर छान्न आवश्यक छ। पार्टी जोसुकै हुन्, पार्टीसँग मतलब छैन, जेनजीसँग पनि मतलब छैन। हामीले सबै जेनजी साथीहरूलाई म यहाँबाट के आग्रह गर्न चाहन्छु भने कसैको अन्डरमा रहेर, कसैको छाता सङ्गठनभित्र रहेर कुनै एउटा नर्मल आश्वासनमा, नर्मल एउटा जागिरको कुरा मानौँ, नर्मल एउटा रोजीरोटीको कुरा, नर्मल एउटा पेट्रोलको कुरा, एउटा डिजलको कुरा मात्रै आस्था नराखेर हामीले के बुझ्न जरुरी छ भने हामीले देशलाई कसरी बचाउने त, हाम्रो नेपाल भन्ने देशलाई कसरी राख्ने त। अनि त्यो भएको कारणले गर्दा हामी जेनजीबाट हुन्छ कि कुनै जुनसुकै ठाउँबाट हुन्छ, भ्रष्टाचारलाई अन्त्य गर्ने, भ्रष्टलाई सुन्ने, भ्रष्टाचार गर्ने र एउटा हामीले सही लिडर गरेनौँ भने, सही लिडर छान्न सकेनौँ भने भोलि यस्ता आन्दोलन प्रत्येक दिनमा हुनेवाला छन्। जस्तै 7 गते एउटा दुर्गा प्रसाई भन्ने सामाजिक अभियन्ताको नाममा बवन्डर मचाइरहनु भएको छ, उहाँले खतरा तयारी गर्नुभएको छ। कैयौँ संरचना हामी पछि 7 गतेको घटना पनि हाम्रो सुरक्षा निकाय एकदमै डराएर एकदमै ब्याक भइसकेको छ। यदि सुरक्षा निकाय भएन भने देशमा कति घटना हुनेवाला छ। अनि त्यसै गरी हाम्रो एउटा एमाले भन्ने पार्टी साथीहरूले के गर्नु भइरहेको छ भने 6 गतेको तयारी गर्नु भइरहेको छ। यदि मुठभेड भयो भने के हुन्छ? देशमा सुरक्षा भन्ने कुरा अहिले हामी एकदमै असुरक्षित छौँ। दिन प्रतिदिनका घटनाहरू, सुसाइड लगायतका घटनाहरू, कैयौँ जेलबाट भागेका साथीहरूले कैयौँ घटना गरिरहनु भएको छ। हाम्रै कर्णालीमा अस्ति त्यत्रो घटना भयो, हाम्रै सुदूरपश्चिममा त्यहाँ पहिला के के घटना भयो। यसरी हामी असुरक्षित हुने र कानुन देशमा हुने होइन भने भोलि हाम्रो अवस्था के हुन्छ? ल कुनै पनि हामी आन्दोलन गर्दाखेरि हाम्रो यदि सुरक्षा सेफ्टी भएन भने भोलि हामी कता जाने, कोसँग सुरक्षा माग्ने? र अहिले हाम्रो जुन जेनजीले गर्दा एउटा 62-63 को जनआन्दोलन भन्दा पनि खतरा परिवर्तन भयो, जुन रातारात जुन एउटा त्यो पार्टी भन्नेहरू एउटा ट्र्याकमा आछन्, अहिले पनि सुरक्षाकर्मी बोकेर आफ्नो ठाउँबाट जो हेर्ने दृष्टिकोण छ, आफ्नो ठाउँबाट हिँडिरहेका छन्, ऊ एकदमै असुरक्षित। उनीहरूलाई यस्तो फिल भइसक्यो कि हामी जेनजीले गर्दा हाम्रो एउटा उसको दिमागको बत्ती बलिरहेको छ। उनीहरूले जस्तो गफ दिए पनि, जस्तो जे गरे नि, उनीहरू अहिले के छ भने हामी सुरक्षाले पनि हामीलाई सुरक्षा दिन्न, नेपाल सरकारको सुरक्षाप्रति पनि हाम्रो विश्वास छैन भनेर उनीहरूले पर्सनल गार्ड राख्ने, पर्सनल तरिकाले आफ्नो सुरक्षा अपनाउने जस्ता विषयवस्तु छन्। भोलि त्यही भएर हामीले के छ भने एक नम्बरमा भ्रष्टाचारलाई जिरो गर्नुपर्छ, दुई नम्बरमा के हो भने हामीले सही लिडर छानेर हामी साथीहरू जेनजी प्लस युवा साथीहरूले के गर्नु पर्यो भने एकदमै मिलेर हामी एउटा निचोटमा गएर हामीले देश बनाउने हो होइन। पुरानाहरूको कुरा जति पढे लेखे पनि, जति जे गरे पनि हामीले एउटा दक्ष सुशीला कार्की जस्तो एउटा दक्ष प्रधानमन्त्री छानेर पठायो होइन हिजो। आज खै त हाम्रो जेनजीको माग खै त जेनजीसँग समन्वय गरेको।